श्री धनबहादुर गुरुङज्यू, वरिष्ठ गायक तथा सङ्गीतकार, उहाँ तपाईँहरूको गाउँठाउँकोले चिन्नुहुन्छ, तर धेरै आउनु भएको छ, को हुनुहुन्छ त उहाँ भनेर एकैछिन उहाँलाई चिन्नु त पर्यो नि। त्यसैले विक्रम सम्वत 2024 साल असार 8 गते पिता धनप्रसाद गुरुङ र माता लक्षिन माया गुरुङको साहिला सन्तानको रूपमा लमजुङ जिल्ला नाल्मा गाउँमा जन्मनुभएका हाल धर्मपत्नी तुलसी कुमारी गुरुङ, छोराहरू विजय गुरुङ र सञ्जय गुरुङ सहित सपरिवार पोखरामा बसोबास गर्दै आउनुभएका वरिष्ठ गायक तथा सङ्गीतकार श्री धनबहादुर गुरुङले पोखराको डाँफे कला मन्दिरबाट विक्रम सम्वत 2044 साल श्रावण 7 गतेदेखि औपचारिक रूपमा गीत, सङ्गीत एवं कला यात्रा सुरु गर्नुभएको हो। जीवन एक सङ्घर्ष हो। उहाँको जीवन पनि सङ्घर्षबाट अछुतो रहेन। जीवन सङ्घर्षका विभिन्न बाधा व्यवधानहरूका बावजुद पनि आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै आइरहनुभएका धनबहादुर नव पुस्ताका लागि प्रेरणाका स्रोत बन्नुभएको छ। बर्ख खजे रेदो तमु मगरमै क्युदे थुलेन दुःख मुन ख्वालबै माया माया पिरती आयदो ठागु छ्यामरानी गोल्स्यो देउराली र प्रेनोङलाई ताङतिङैको मेलाइमा खोरिमै थुमै पैङ्गु चबरी जस्ता सयौं सुप्रसिद्ध कालजयी एवं कर्णप्रिय गीतहरूमा सङ्गीत स्वर तथा सङ्गीत संयोजन गर्नुभएका साथै मालती जनैको साँचो बाचा बन्धन, विदेशको माटो स्वदेशको पीडा, क्रमु चोरी चमी मिसै आगे ठागु नम्सो नोरी धिरबैता ङै नासटो धी कर्म क्या नाद नासरी जस्ता करिब 3 दर्जन भन्दा बढी नेपाली तथा गुरुङ चलचित्र लगायत अन्य भाषामा चलचित्रहरूमा समेत पार्श्व सङ्गीत दिएर कतिपय गीतहरूमा सङ्गीत र स्वर पनि आफैले दिनुभएको छ। साङ्गीतिक यात्राको सिलसिलामा स्वदेशका विभिन्न ठाउँहरूका साथसाथै अन्य विभिन्न राष्ट्रहरूमा साङ्गीतिक भ्रमण गरिसक्नुभएका तपाईँले विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्र मार्फत राष्ट्रलाई अतुलनीय योगदान पुर्याउँदै आउनुभएको र तमु कलाकार कल्याणकारी कोष स्थापनार्थ तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेश समितिद्वारा आयोजित धनबहादुर गुरुङ साङ्गीतिक साँझ 2082 सभ्य र भव्य रूपमा सफल पार्न सम्पूर्ण योगदान पुर्याउनु, महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हुँदा सोको उच्च कदर गर्दै नेपाली तथा गुरुङ लोकगीत एवं सङ्गीतका धरोहर तपाईँलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको साथै उज्जवल भविष्यको कामना गर्दै नगद रु 1,51,000 नगद राशिसहित यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। महासचिव नेत्रा गुरुङ, प्रमुख अतिथि माननीय निशा शर्मा, कुलपति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, कार्यक्रम संयोजक गोरे गुरुङ, अध्यक्ष विक्रम गुरुङ। ल एकचोटि उहाँको लागि एकचोटि हुटिङ गरिदिनु होला। अब उहाँ मञ्चमा बस्नुहुन्छ र अब उहाँले निरन्तर रूपमा 17-18वटा गीत उहाँले गाउनुहुन्छ। उहाँसँगै मैले जुन कलाकारहरूको नाम लिएँ ती कलाकारहरू उहाँसँगै रहनुहुनेछ। त्यसैले एकपटक ल हुटिङ, अझै हुटिङ पुगेन, हुटिङ पुगेन। ल हाम्रो आज यो ऐतिहासिक साँझ हो। यो ऐतिहासिक साँझमा हामी एकदमै रमाउँदैछौँ। न हिजो भएको थियो न भोलि हुनेछ। आज यो एकदमै ऐतिहासिक साँझ हो। यो साँझलाई सबै तरिकाले र भव्य तरिकाले सम्पन्न गर्ने तपाईँ हाम्रो जिम्मेवारी हो। त्यसैले धनबहादुर गुरुङलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र साङ्गीतिक जुन यात्राको उज्जवल भविष्यको लागि पनि हामी हार्दिक हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छौँ। हामी सबै यहाँ उपस्थित दर्शक महानुभावहरू जसले उहाँलाई देश विदेशमा रहेर पनि आशीर्वाद पठाउनु भएको छ, हामी यहीँबाट पनि यहीँ भएर पनि उपस्थित हुन सक्नु भएको छैन, घरमै हुनुहुन्छ र पनि कोही हामी यति मात्रै हामी उपस्थित हुन सक्यौँ, घरैबाट पनि आशीर्वाद दिइराख्नु भएको छ र यहाँहरूको आशीर्वादले हाम्रो धनबहादुर गुरुङ साङ्गीतिक साँझ अझ भव्य हुनेछ, ऐतिहासिक हुनेछ र सबैको प्रेरणाको स्रोत पनि बन्नेछ।
मोबाइलको लाइट अन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किन बाल्यौँ? हामी गुरुङ जाति आफ्नो पितृहरूलाई सधैँ भगवानको रूपमा हामी सधैँ सधैँ मान्छौँ। यो मोबाइलको लाइट मान्नुहोस्, हामीले आफ्नो पितृहरूको लागि दीप प्रज्वलन गरेको छौँ। अब तिनै स्वर्गमा रहनुभएका हाम्रा पितृहरूको नाममा यो दीप प्रज्वलनसँगै अबको यो साङ्गीतिक कार्यक्रम पनि उद्घाटन सुरु भएको यहाँहरू माझ घोषणा गर्दै यहाँहरूबाट म कार्यक्रम संयोजक, यस कार्यक्रमका परिकल्पनाकार गोरे गुरुङ ओझेल पर्न चाहन्छु र सबैले आफ्नो पितृहरूप्रति सम्झ्यौँ। धन्यवाद। अब साङ्गीतिक कार्यक्रम सुरु हुनेछ।
वाउ! धनबहादुर गुरुङ साङ्गीतिक साँझ भव्य रूपमा सुरुवात भइसकेको छ।
भाइहरू, मैले शब्द व्यक्त गर्न सकिरहेको छैन। मेरो यस्तो खुसीको दिन पनि आउँदो रहेछ भन्ने मैले सोचेकै पनि थिएन। कर्म गर्दै जाऊ, अवश्य कुनै दिन फल प्राप्त हुन्छ भन्ने कुरो यही हो। अहिलेसम्म धैर्य धारणा गरेर बस्नुहुने मेरो भगवान रूपी मेरो श्रोताहरू, गुरुङ गीतलाई सम्मान गरेर आउनुभएका, गुरुङ गीत सङ्गीतलाई भाषालाई माया गरेर आउनुहुने मेरो सम्पूर्ण भगवान रूपी मेरो श्रोताहरू, मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो दौतारी साथीहरू, मेरो गाउँमा चाहिँ सँगै हिँडेको मेरो दौतारी साथीहरू पनि आएको छ। र कलाकारको नातोबाट धेरै मैले चाहिँ यत्रो धेरै मैले सम्पत्ति पाएको छु, यही हो मैले पाएको। यति धेरै मेरो श्रोताहरू, यति धेरै मलाई माया गर्ने, हामीलाई माया गर्ने सबै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, मुरीका मुरी धन्यवाद दिन चाहन्छु। र जुन यो कार्यक्रमका जुन तमु कलाकार सङ्घलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको परिकल्पना मेरो असल चेला उपकुलपति मेरो प्रिय भाइ गोरे गुरुङलाई म मुरीका मुरी धन्यवाद, जति धन्यवाद दिए पनि मलाई कम्ती नै हुन्छ। एकचोटि कार्यक्रम संयोजकज्यूहरूलाई यत्रो ठुलो कार्यक्रम चाहिँ जुन आयोजना गर्नुहुने अध्यक्ष महोदयलाई पनि, हाम्रो विक्रम भाइलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको लागि सबैले चाहिँ ताली बजाएर एकचोटि सम्मान दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धेरै बोल्नुभन्दा पनि यति लामो समयसम्म यहाँहरूको प्रतीक्षा, अब चाहिँ हामी सक्दो यहाँहरूको हामीलाई यहाँहरूलाई खुसी दिलाउनुको लागि हामीसँग यति धेरै चर्चित कलाकार भाइ बहिनीहरू छ मसँग जोडिएको, उहाँ भाइ बहिनीहरूलाई पनि म चाहिँ सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँ काठमाडौँबाट हाम्रो कौरा किङ मेरो प्यारो भाइ दुर्गा गुरुङ पनि आउनुभएको छ, त्यहीँबाट उठेर चाहिँ हात ताली दिनुहोला। र हाम्रो त्यसै गरी काठमाडौँबाट आउनुभएको छ नुवाकोटको मेरो छोरी पवित्र गुरुङ, पवित्र गुरुङलाई पनि जुन यो कार्यक्रमको लागि आउनुभएको छ, म जसरी पनि आउँछु भनेर भन्नुभएको थियो र आउनुभएको छ। र यी तपाईँहरूले मनपर्ने यो चर्चित हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, यो गीत पनि तपाईँहरूको समक्ष प्रस्तुत गर्ने नै छौँ। धन्यवाद। आमा आमै तमुरो तुरी आमै तल तुमो आमै तल तुमो।
डाँडर सल्लारी आमा हुरहुरले उदिबा सैमैसी खबर दिन दिने रिङला खोबिबा युमाल तले आतगे चुती चुङला गुरी उजुई म्रोसी चुतिरी तले आम्रोसी पलेरी आम्रोसी पलेरी। आमा चिपी बच्चा गलिङला आशिष तमुरो वातिराया जे चुयुलरङमी तुहुर तैमुरो आमा तुहुर तैमुरो तुहुर तैमुरो आमा तुहुर तैमुरो। आमा क्यों लागि चाहते प्राणीमै खैमु ताई क्यों लागि क्यों आत्मै शान्ति लागेर चुर ताई क्यों चिबुक लोर केही शान्ति योनो आमा ताई आमामै लागिर सम्मान लाइमु। बाबा आमा मोबाइल भाग्यमा ने पसे पसेमै सो आमा बाबुप्रति ले सम्मान म सम्पूर्ण मेरो आमाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, बाबाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मेरो स्वर्गवास हुने मेरो बाबा आमाप्रति म सम्मान हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मेरो जन्मभूमि, पवित्र जन्मभूमि नालमा गाउँ म सम्झिन चाहन्छु। मेरो गुरुहरूलाई सम्झिन चाहन्छु। मेरो कर्म दिने मेरो डाँफे कला मन्दिरका स्वर्गीय क्याप्टेन मिनबहादुर गुरुङलाई सम्झिन चाहन्छु, माइजूलाई सम्झिन चाहन्छु, सरोज गोपाल, स्वर्गीय सरोज गोपाललाई सम्झिन चाहन्छु। मेरो लागि सपना एउटा थियो, स्वर्गीय मेरो आदरणीय गुरु मिनकाजी सरलाई म सम्झिन चाहन्छु, चेतन कार्की सरलाई सम्झिन चाहन्छु। मेरो हरेक आदरणीय गुरु स्वर्गीय लौबहादुर गुरुलाई म सम्झिन चाहन्छु। मेरा दाजु प्रवीण गुरुङ, स्वर्गीय प्रवीण गुरुङलाई सम्झिन चाहन्छु। मेरो आदरणीय दाजु युक्त गुरुङलाई सम्झिन चाहन्छु। आदरणीय कृष्ण गुरुङ दाजुलाई सम्झिन चाहन्छु। सम्पूर्ण मेरा स्रष्टाहरूलाई सम्झिन चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशेष अतिथिज्यू।